सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। अहिले म धनगढी एयरपोर्टमा फ्लाइट वेट गरेर बसिरहेको छु र यो फुर्सदको समय भनौँ न अहिलेमा चाहिँ मैले दार्चुलामा जे कुरा देखेँ र जे खालका छैन यो तुइनको बारेमा, पुलको बारेमा एक खालको सामाजिक सञ्जालमा हल्ला भइरहेको छ, यो बारेमा चाहिँ सत्य तथ्य मैले जे देखेँ जे बुझेँ त्यो कुरा म राख्न गइरहेको छु। यहाँहरू सबैजनालाई जानकारीको लागि यो भिडियो मैले राखेको भनेर अवगत गराउन चाहेँ। के रहेछ भन्दाखेरि यसो हेर्नुहोस् है त, पारिपट्टि भार्चुला भन्ने रहेछ हैन, र पारिपट्टिको खास मैले त्यस्तो कुरा गर्न चाहिनँ। मैले कुरा गर्न चाहेको चाहिँ हाम्रो तुइनको व्यथा कथा कताबाट सुरु हुन्छ भन्ने बारेमा मैले जानकारी दिन चाहिरहेको छु। भने यो तपाईँको चाहिँ के अरे दार्चुलाबाट धेरै टाढा, दार्चुला जिल्लाको सदरमुकाम यहाँ भयो हैन खलङ्गा, यहाँदेखि धेरै टाढा ब्यास भन्ने गाउँपालिका, जस्तै सपोज यतातिर राखिदिउँ ल, ब्यास गाउँपालिका, यहाँनिर चाहिँ ब्यास भन्ने हैन गाउँपालिका रहेछ। यो ब्यास भन्ने गाउँपालिका को वडा नम्बर 2, सपोज मैले यहाँनिर राखिदिएँ, वडा नम्बर 2 यहाँ भयो, एक चाहिँ उता माथि गएर चाइनाको बोर्डरसँग ठोकिएको छ अरे हैन, अब त्यता त हामी पुग्न सकेनौँ। र यो ब्यासको 2मा हैन ब्यास गाउँपालिका दार्चुला जिल्लाको खलङ्गा यहाँ छ, मैले फेरि भने त्यसको ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुमलिङ भन्ने ठाउँ जहाँनिर चाहिँ मैले त्यो तपाईँको चाहिँ नि तुइनमा झुन्डेको नानी यो त्यो देखेको कहानी यताको रहेछ। र यो अध्ययन गर्नका लागि मैले आजभन्दा लगभग 15-20 अगाडि एउटा टोली पठाएको थिएँ। त्यहाँ हाम्रा सिभिल इन्जिनियर सहितको एउटा टोली, पत्रकार सहितको एउटा टोली पठाएको थिएँ र उहाँहरू यहाँ पुग्नु भएको थियो, सोध्दै खोज्दै सोध्दै खोज्दै यो ठाउँमा पुग्नु भएको थियो, यो दुमलिङ भन्ने ठाउँमा। र यो दुमलिङमा पुगेर उहाँहरूले अध्ययन गरेर आउनु भएको थियो। र त्यो उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ हैन, एउटा तपाईँको चाहिँ के अरे महाकालीमा यहाँनिर तुइन एउटा लगाउनु पर्ने, के अरे के भन्छ अरे तुइन लगाएर चाहिँ तर्ने जुन दुर्दशा छ यसमा एउटा के अरे झोलुङ्गे पुल यहाँ निर्माण गर्नुपर्ने। अर्को चाहिँ यही दुमलिङमै होइन तपाईँको चाहिँ नि काठा दुमलिङ भन्ने ठाउँमा, त्यो चाहिँ नेपालकै भूभाग होइन, यो सीमा नदीभन्दा यतातिर एउटा चाहिँ खोला रहेछ ठुलो, त्यो खोलामा चाहिँ हामीले चाहिँ पुल लगाउनु पर्ने भनेर दुईटा अध्ययन गरेर आउनु भएको थियो। र यसपालि म गएर चाहिँ हामीले यहाँनिरको होइन यो एउटा जुन छ के भन्छ अरे पुल, यो शिलान्यास गरेर चाहिँ आइयो। यो महाकालीमा थाप्ने पुलको शिलान्यास गर्न चाहिँ अहिले होइन हामीले पारिपट्टिको पनि अनुमति लिनुपर्ने भन्ने यावत कुराहरू भएको कारणले गरिएन। यहाँनिरको जुन एउटा खोला छ, अब यो खोला भने यो महाकाली मात्रै खोला होइन, यो बिचबिचमा थुप्रै खोलाहरू छन्, त्यसमध्येको एउटा दुमलिङमा रहेको एउटा खोला, जुन खोलामा वर्षेनी तपाईँको चाहिँ भलबाढीले जनधनको क्षति गर्दै आएको भन्ने त्यहाँका चाहिँ स्थानीयहरूको त्यो खालको माग भएको कारणले गर्दाखेरि यहाँनिर भए पनि अहिले तपाईँहरूले तत्काल हामीलाई एउटा पुल निर्माण गरिदिनुहोस् भनेर हाम्रो इन्जिनियरको पहिलो टोलीले सर्वे गरेर आएको, त्यो देखाएको सम्भावित तपाईँको चाहिँ ठाउँमा पुल बनाउनुपर्छ भन्ने हिसाबले यसपालि हामी त्यहाँ गएर चाहिँ यहाँनिरको यो पुललाई हामीले शिलान्यास गरेर त्यो निर्माण कार्य अब सुरु भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब कुरा यहाँ के, किन चाहिँ यो तुइन किन लाउनु पर्ने रहेछ त भन्ने बारेमा मैले तपाईँलाई जानकारी के दिन चाहेँ भने, अब यो खलङ्गा भन्नेमा बजार रहेछ होइन, अनि यति टाढो, यो त अब मैले सानो म्यापमा देखाएँ, यति टाढो होइन, यहाँदेखि यहाँ पुग्नलाई एक दिन लाग्ने रहेछ, त्यो पनि गाडीमा होइन, गाडीमा एक दिन लाग्ने रहेछ, हिँड्दै जाने हो भने त अब 2 दिन यस्तै लाग्ने रहेछ। अब यति टाढो, यतातिर हिमाली रेन्जहरू पनि पर्दो रहेछ, अब यति टाढो है तपाईँको चाहिँ के अरे बाटो फेरि एकदमै खतरनाक बाटो है, यो ब्यासदेखि केही परसम्म बाटो जाँदो रहेछ, गाडी जाँदो रहेछ लड्दै र पड्दै, त्यहाँदेखि उता चाहिँ सेनाले ट्र्याक खोलेको रहेछ, त्यो ट्र्याक चाहिँ भत्किएर अहिले चाहिँ नि एउटा सानो सुलसुले बाटोको रूपमा मात्रै परिणत भइराखेको रहेछ, माथिबाट ढुङ्गा खस्ने लाग्ने यावत कुराहरू भइराखेको रहेछ। अनि यो ट्र्याक यहाँसम्म खुलेर नगएको।
र यो बाटो तपाईँको चाहिँ नि तपाईँको यो कोरिडोर उतापट्टि, अब म एकछिन त्यसमा पनि आउँछु, यतापट्टि बाटो नबनेको कारणले गर्दाखेरि यहाँका मान्छेहरू, यो दुम्लिङका मान्छेहरू चाहिँ पारिपट्टि चाहिँ फेरि के गरेको रहेछ भने इन्डियाले यसरी चाहिँ तपाईँको आफ्नो तटमा मजाले 4 लेन जतिको बाटो चाहिँ मजाले गुडाएको रहेछ। त्यसो हुँदाखेरि अब यतापट्टि तपाईँको चाहिँ नि रहने मान्छेहरू अब यताबाट यहाँबाट घुमेर यहाँनिर के अरे तपाईँको गाडीमा गाडी पनि फेरि नपाउँदो रहेछ, रिजर्भमा जानुपर्ने रहेछ होइन। भनिसकेपछि बाटो पनि एकदम धेरै खतरा, गाडी नपाउने, त्यही माथि अब गाडी चढ्नलाई रिजर्भ लानुपर्ने, अब रिजर्भ गर्नु त पैसा नै चाहियो होला। यो क्षेत्रको मान्छेसँग अब के आर्थिक तपाईँको चाहिँ के अरे हैसियत हुन्छ र त्यो गाडी रिजर्भ गर्ने यो त्यो हुँदैन। यसो भएको कारणले यी सारा तपाईँको विकट ठाउँहरूबाट गुज्रेर होइन, अब यो गाउँपालिका के अरे तपाईँको चाहिँ यो दुम्लिङबाट यहाँसम्म आउनलाई, ब्यास गाउँपालिका आउनलाई मात्रै पनि 6 घन्टा हिँड्नु पर्दो रहेछ होइन, पुरै 6 घन्टा है। अब 6-6 घन्टा हिँडेर आफ्नो चाहिँ पालिकासम्म आउने, यहाँदेखि सदरमुकाम आउनलाई त 1 दिन 1.5 दिन होइन 2 दिन यस्तो समथिङ लाग्ने रहेछ। गाडीमा पनि तपाईँको चाहिँ नि अब हामी यहाँबाट चाहिँ नि 7 बजी हिँडेको, यहाँ अब आइपुग्दाखेरि त्यो पनि हामीसँग त रिजर्भ गाडी थियो होइन, आउँदाखेरि 2 बजी आइपुग्यो होइन। भनिसकेपछि यति तपाईँको चाहिँ नि नाजुक स्थिति भएको कारणले गर्दाखेरि यो यहाँ यो दुम्लिङका मान्छेहरूले चाहिँ के गर्नु चाहिँ होइन उहाँहरूलाई चाहिँ सजिलो हुँदो रहेछ भन्दाखेरि बरु यो महाकाली नदीमा तुइन थाप्ने होइन, तुइन थाप्ने, तुइनबाट झुन्डेर यहाँ पारी जाने, इन्डियाको बाटोमा जाने। अब यहाँ त चिल्लो सडक छ, अनि यहाँबाट चाहिँ भारतीय के अरे सवारी साधनमा यहाँ आएर यसरी आएर पारी पारी आएर यहाँ किनमेल गरेर फेरि गाडीबाट यता गएर चाहिँ यो तपाईँको महाकालीमा चाहिँ वारिपारी तुइन थापेर ओहोरदोहोर गर्दा रहेछ। यो तुइन थापेर तर्नुपर्ने बाध्यता के छ किन के रहेछ भन्दाखेरि अब जस्तै बिरामी भयो, अब यहाँ दुम्लिङको मान्छे बिरामी भयो भने अब यो 2 दिन 1 दिन होइन पछारिँदै लछारिँदै पनि गाडी छैन पैसा छैन, त्योभन्दा बरु यहाँनिर होइन ठुलो जोखिम मोलेर बरु तुइन थाप्ने, अनि त्यो तुइनबाट चरेर पारिपट्टि बिरामी लाने, अनि त्यो बिरामी चाहिँ तपाईँको यसरी लगेर यता तल लगेर दार्चुला के अरे तपाईँको खलङ्गातिर कता लगेर उपचार गराउने अनि ल्याउने भन्ने हिसाबको समस्या हुँदो रहेछ। बजार पनि छैन रहेछ यो फेरि दुम्लिङमा होइन, केही पनि छैन रहेछ, यो त नेट पनि नलाग्ने रहेछ होइन, लाग्दैन, एनटिसी पनि लाग्दैन, एनसेल पनि लाग्दैन, यस्तो खालको स्थिति यो गाउँमा रहेछ। त्यहाँभन्दा माथि त्यो 1 नम्बर वडाको त कुरै गरिनँ, ब्यास 2 दुम्लिङको कुरा गर्दैछु, त्यहाँभन्दा माथि त झनै विकट। अब यसरी चाहिँ नि वारिपारी गर्नुपर्ने, अब यतातिर तपाईँको रोजगारी पनि छैन, खालि पारी रोजगारी गर्नु जानुपर्ने इन्डियामा, अनि इन्डियामा रोजगारी जानु पनि अब यताबाट घुमेर 2 दिन लगाएर जानुभन्दा बरु यतैबाट तुइन तरेर जाउँ भन्ने खालको स्थिति रहेछ। त्यसले गर्दाखेरि यो इलिगल तपाईँको चाहिँ तुइन चाहिँ जति पनि रहेछ यो चाहिँ इलिगल रहेछ होइन। अब दुई नदीको के अरे दुई देशको सिमानामा तुइनबाट तरेर जानु चाहिँ इलिगल रहेछ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो तुइनलाई चाहिँ अब तुइन तर्दा तर्दै पनि उतापट्टिको सीमा तपाईँको चाहिँ नि एसएसबी भन्दो रहेछ, सीमा सुरक्षा बल, उसले चाहिँ काटिदिँदो रहेछ होइन, त्यो इलिगल हो भनेर कि। अब तर यहाँका मान्छेहरू चाहिँ बाध्य भएर त्यो तुइन थापेर यहाँबाट जानुपर्ने बाध्यता हुँदो रहेछ। किन भन्दाखेरि मैले अघि भने अब यताबाट 1-2 दिन लगाएर हिँड्नुभन्दा बरु यताबाट चाहिँ केही घन्टामा आउने जाने होइन। यहाँको फेरि बाटो यति तपाईँको चाहिँ नाजुक छ, अब त्यो झऱ्यो भने फेरि तल एकदम तपाईँको चाहिँ सिधै महाकालीमा हो होइन। यहाँबाट झऱ्यो भने यो बाटोबाट इनकेस झऱ्यो भने खोला होइन यति तपाईँको भिरालो छ, सिधै तल तपाईँको चाहिँ के अरे महाकालीमा पुगेर बाँच्ने हड्डीखुड्डी केही नभेटिने स्थिति आउँदैन, त्यस्तो खालको देखियो। त्यसले गर्दाखेरि अब यो तुइनलाई हामीले विस्थापित यदि गर्ने हो भने यहाँ पुल थाप्नुपर्ने हुन्छ भन्ने देखियो। तर त्यो पुल किन थाप्नुपर्ने त भन्दाखेरि बाटो नबनेको कारणले। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई होइन अब भौतिक विकास तथा पूर्वाधार लगायतका चाहिँ नि अब सम्बन्धित निकायहरू जति पनि छन् होइन मन्त्रालय, यिनीहरूलाई चाहिँ म ध्यानाकर्षण गर्न चाहन्छु, म भन्नेवाला पनि छु र यहाँबाट चाहिँ मैले यो पनि जानकारी गराउन चाहेँ। र यो बाटोको कोरिडोरै कोरिडोर यो गाउँबाट तपाईँको लगेको रहेछ होइन, गाउँबाट लगेको बाटो लाँदा पनि भयो, कोरिडोरबाट एउटा बाटो निकाल्दा पनि भयो। यसरी चाहिँ हाम्रो देशमा हाम्रो उतापट्टि होइन उतापट्टि मजाले तपाईँको चाहिँ के अरे यसरी होइन यो चाहिँ लिम्पियाधुरा जाने बाटो रहेछ फेरि चाइनाको नाकासँग उ गर्ने भन्ने, अब त्यो सिमाना मिच्यो यो त्यो भन्ने कुरा त त्यो यावत कुरा छँदै नै छ। अब यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि होइन यो बाटो माथि लानको लागि पनि नेपाल सरकारले होइन नेगोसिएसन गर्नुपर्ने थियो।
किन लाने, कसरी लाने, त्यो हाम्रो भूगोल हो भन्ने कुराहरू हुँदाहुँदै यसमा पनि रोक लगाइएन। जे होस् अहिले बनिसकेको रहेछ। र यतापट्टिको मान्छेको लागि चाहिँ होइन, यो दुमलिङको मान्छेको लागि चाहिँ उनीहरूको लाइफ लाइन भनेको चाहिँ यो बाटो रहेछ। हाम्रो यतापट्टि त बाटो बनेन। लाइफ लाइन बाटोमा जानको लागि चाहिँ तपाईँको जोखिम मोलेर महाकालीमा तपाईँको तुइन थापेर यसरी तर्दा रहेछन्। र यो महाकालीमा तुइन थाप्नलाई भारतको पर्मिसन हामीलाई चाहियो। तर यहाँ पनि थुप्रै रहेछ यस्ता खोलाहरू कि जहाँनिर पनि तपाईँको वर्षेनी मान्छेहरूको जोखिम होइन, पूर्ण यात्रा गर्दाखेरि अब ज्यान जाने यावत कुराहरू भएको थुप्रै घटनाहरू रहेछन्। र यो खोलाहरूमा पनि तुइन तार तार तरेर होइन घाँस दाउरा गर्नुपर्ने बाध्यताहरू आउँदो रहेछ। त्यसले गर्दाखेरि यो खोलामा हामीलाई पुल थापिदिनुहोस् यहाँ भनेर चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले तपाईँको चाहिँ के अरे अनुरोध गरे अनुसार हामीले चाहिँ यहाँनिर शिलान्यास गरेका छौँ। र यो हाम्रो नेपाल टु नेपाल भूगोलमा अहिले हामीले झोलुङ्गे पुल निर्माण गरिरहेका छौँ भने यहाँबाट उता पनि हामीले झोलुङ्गे पुल निर्माण गर्नका लागि अब आवश्यक पहल कदमीहरू हामी गर्नेछौँ। तर यी तुइन झोलुङ्गे पुलहरू यो सारा कुराको तपाईँको चाहिँ यो समस्याको जरा चाहिँ के रहेछ भने यहाँबाट हाम्रो बाटो नबन्नु होइन, यो बाटो नबनेको कारणले गर्दाखेरि झोलुङ्गे पुल थाप्नुपर्ने, अनि तपाईँको चाहिँ नि तुइनमा जानुपर्ने है, अब बजार पनि उतै जानुपर्ने, अनि काम गर्नु पनि उतै जानुपर्ने होइन, पारी नै जानुपर्ने, अनि हरेक कुरा पारी नै हुने, औषधि उपचार तपाईँको चाहिँ नि खाद्य पदार्थ सबै कुरा उतै हुने भइसकेपछि यहाँ खलङ्गाबाट किनेर ल्याउने होइन, सर ल्याउने, अनि यहाँ पुऱ्याएर चाहिँ तुइनमा तार्ने है। अनि अब थुप्रै त्यहाँनिर घरै पछि मान्छे मरेका रहेछन् होइन, त्यो उसमा झरेर चाहिँ अब बितेका रहेछन्। कति चाहिँ र कति चाहिँ तपाईँको चाहिँ के अरे सुत्केरीलाई औषधि र पोषण लिनका लागि होइन यहाँबाट चाहिँ अब यता गएको मान्छेहरू त्यहीँ तुइन चुटेर कहिले पनि नफर्किने गरी महाकालीमा विलय भएर गएको भन्ने कुराहरू सुनेर घरै पछि यसरी चाहिँ मान्छे यो तुइनमा तर्दाखेरि होइन घटना भएको नियति त्यो खालको चाहिँ एउटा अवस्था को बारेमा मैले सुने, त्यो बुझेँ, अत्यन्तै दुःख लागेर चाहिँ नि होइन आउँछ सम्झिँदाखेरि के गर्ने, अब यस्तो छ हाम्रो अवस्था। त्यसो भएको कारणले म सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकारलाई के ध्यानाकर्षण गर्न चाहन्छु भने यसरी यहाँबाट एउटा बाटो हामीले दुमलिङ हुँदै कहाँसम्म जानुपर्ने यसमा केन्द्रित गर्नुपर्छ। विकास भन्ने काठमाडौँमा होइन तपाईँको चाहिँ नि विभिन्न ठुल्ठुला सहरमाहरू अब त्यता नभएर यता गर्नुपर्छ। र अर्को कुरा मैले के राख्न चाहेँ भने म केही भिडियो रिलिज गर्नेवालामा पनि छु। यो साइडमा इन्डियाले चाहिँ के गरिरहेको छ भन्दाखेरि यो महाकाली नदी, यो सीमा नदी हो भने सीमा नदी त चलाउनु हुँदैन नि त, तर उसले चाहिँ यतापट्टि पुरै कन्स्ट्रक्सन गरेर होइन कङ्क्रिटको तपाईँको चाहिँ तटबन्धन लगाइरहेको रहेछ। त्यसो हुँदाखेरि चाहिँ यो पानीको बेग यहाँ ठोकिएर यतापट्टि आएर नेपालमा चाहिँ पहिरो पनि गइरहेको रहेछ। त्यसले गर्दाखेरि अब यो विषयमा पनि तपाईँको चाहिँ दुई सरकार दुई देश बिचमा चाहिँ सहमति हुनु जरुरी छ। के गर्नुपर्ने यसरी चाहिँ नि तपाईँको चाहिँ यो एक खालको अतिक्रमणै हो यो महाकाली नदीमा होइन। अब जस्तै यस्तो महाकाली नदी छ अनि यतापट्टि चाहिँ इन्डियाले पुरै तपाईँको चाहिँ कङ्क्रिटको वाल लगाइदिने, अनि पानी जति ठोकिएर के हुन्छ भन्दाखेरि यस्तो फेरि यस्तो यस्तो खालको कटअफहरू पनि लगाइदिने, अनि यहाँ ठोकेर यतापट्टि पानी आउने अनि यतापट्टि सबै भत्किने, यो खालको स्थिति पनि रहेछ। र नेपाल सरकारले सम्बन्धित निकायले यो विषयमा ध्यान दिनुपर्छ। र यो चाहिँ टोटलमा तुइनको कुरा यो रहेछ। र म सबैजनालाई भन्न चाहन्छु, जो विरोध गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू एकचोटि दार्चुला पुग्नुहोस्, त खलङ्गासम्म पुग्नुहोस् र यहाँ ब्याससम्म जानुहोस् होइन, दुम्लिङसम्म जानुहोस्। त्यस पछाडि तपाईँहरूलाई त्यो दुम्लिङवासीको अवस्था के छ होइन, उहाँहरूको चाहना के हो, आवश्यकता के हो भन्ने यथार्थ थाहा हुन्छ। अन्यथा तपाईँको चाहिँ नि हर्क साम्पाङले यता लगाउने भनेर यता लगायो भनेर कुरा नगर्नुहोस्। हर्क साम्पाङले जे भए पनि दार्चुलामा पुल बनाउँछु भनेको थियो, पुल बनाउँदैछ। यसको लागि तपाईँहरूले सक्नुहुन्न भने पनि चुप लागेर बस्नुहोस्, सहयोग गर्न सक्नुहुन्न होइन, एकछिन आएर एक दिन आएर तपाईँले श्रमदान गर्न सक्नुहुन्न, एक पैसा सबैको चाहिँ सहयोग गर्न सक्नुहुन्न दुम्लिङवासीको लागि होइन। त्यो मैले देखेँ, अब कसैले नदेखेको कुरा फल्नाले देख्यो र काम गर्दैछ भनेर भन्नु त छैन होइन। तपाईँको चाहिँ के अरे अहिले आएर यो त्यहाँ त्यहाँ भनिराख्नु भएको छ। तपाईँहरूलाई मेरो अनुरोध छ एकचोटि त्यहाँ पुग्नुहोस् तपाईँहरू होइन, पुग्नुहोस्। तपाईँले केही नगर्नुहोस्, ल एक पैसा सहयोग पनि नगर्नुहोस् होइन, एक सेकेन्ड श्रमदान पनि नगर्नुहोस्, तर पुगेर मात्रै देखाउनुहोस् होइन। यो ठाउँ जुन दार्चुलाको चाहिँ तपाईँको चाहिँ काठा दुम्लिङ घट्टे खोला सट्टे खोला होइन, त्यो काठा दुम्लिङ भन्ने ठाउँमा जुन किसिमले हामीले पुल लगाइरहेका छौँ, त्यहाँको जनताको चाहिँ आवश्यकता उहाँहरूको माग अनुसार त्यो ठाउँमा तपाईँहरूले पुगेर मात्रै देखाउनुहोस् होइन, एउटा फोटो खिचेर आउनुहोस्। त्यति मात्रै गर्न सक्नुभयो भने पनि तपाईँले देशलाई माया गर्नुहुने रहेछ भन्ने कुरा म बुझ्नेछु। र यो कुरा मैले राखेँ मित्रहरू, यहाँ सबैजनालाई।
साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। सबै आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु, श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु र नेपालभरिबाटै तपाईँहरू श्रम गर्न चाहनुहुन्छ भनेदेखि त्यहाँ जानुहोला, म सम्पर्क गराउनेछु र त्यहाँ गएर तपाईँहरूले चाहिँ काम गरेर आउनुहोला, जीवनमा पुण्य कमाउनुहोला। यति भन्न चाहेँ। नमस्ते, जय होस् सबै।